नमस्ते हजुरहरूलाई गोपाल किचनमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी के बनाउँदैछौँ त भन्दाखेरि बजारमा एकदमै प्रचलित भन्नु पर्यो, एकदम चलेको खाजा। पहिला पहिला मोमो चाउमिन भनेपछि मान्छेहरू एकदमै रमाउने, अहिले चाहिँ किमा नुडल, लाफिङ यस्तो यस्तो चाहिँ धेरै चलेको छ बजारमा। आज हामी हजुरहरूको लागि होममेड लाफिङ कसरी बनाउने भन्ने कुरा। लाफिङ चाहिँ अब बच्चाहरूलाई चाहिँ होइन, यो कमसेकम 12-13 वर्षदेखि माथिकोहरूले चाहिँ एकदमै खान्छ पनि, रमाउँछ पनि। लाफिङ फेरि यस्तो टेस्टी चिज हो नि, जसले खायो उसले चाल पायो भने जस्तै लाफिङलाई चाहिँ खान चाहिँ बडा मजा आउने, सामान चाहिँ अलिक बढी चाहिन्छ तर मेहनत पनि गर्न पर्यो होइन र भन्दै आज हाम्रो लाफिङको तयारीमा के के सामान चाहिने भन्ने कुरा यहाँ सामुन्ने छ भन्नु पर्यो। अब यो लाफिङको लागि चाहिने सामान चाहिँ यहाँ मैले तयार गर्दैछु। यो हो मैदा, अनि हाम्रो यो लसुन भयो, लसुनको पोटी, यो भुटेको खोर्सानी, अनि यो चाहिँ बिरे नुन, यो चिनी, अनि यो चाहिँ वासिङ पाउडर भनेको मतलब टेस्टिङ पाउडर अजिनोमोटो, अनि यो चाहिँ टिमुरको धुलो, अनि यो चाहिँ दालचिनी पाउडर भयो। दालचिनी पाउडरको सट्टा चाहिँ कोही कोहीले स्टार मसला पनि राख्छ। स्टार मसला र दालचिनीको बास्ना चाहिँ हल्का अलिअलि फरक हो, त्यसको बदलामा चाहिँ मैले दालचिनी पाउडर राखिदिएँ। यो चाहिँ मसिनो चाउचाउ भयो, चाउचाउ, अनि यो पाकेको तेल, यो सोया सस खासा कम्पनीको, अनि यो नेपाली भेनिगर भन्नु पर्यो। लाफिङको रोटीको लागि पिठो मुछ्नु पर्ने हुन्छ। अब पहिला हामी पिठो मुछौँ है त। अब पालो आयो पहिला पिठोको लागि। मोमोलाई जस्तै मुछ्ने हो, केही राख्न परेन। हाम्रो यो लाफिङको लागि मोमोको जस्तै डो बनाउने यसरी। अब हाम्रो यो पिठो मुछेर चाहिँ भयो, डल्लो बनाएर चाहिँ यसलाई फेरि मुछ्न पर्छ। अब हामी यसलाई चाहिँ कमसेकम अब हामीले चाहिँ यो पिठोलाई 15-20 मिनट, 25 मिनट, 30 मिनटको लागि यसरी ढाकेर राख्ने। अब सेटिङ हुँदै गर्दाखेरि अब हामी अचार बनाउनुतिर लागौँ। अचारको लागि हाम्रो यो भुटेको खोर्सानी अनि हाम्रो यो तिल, यो भुटेको तिल पिसिराखेको भयो। सानो चम्चाले आधी चम्चा टिमुर हालिदिएँ। अब हाम्रो यो अजिनोमोटो चाहिँ एक चिम्टी जति मात्रै राखिदिएँ। अनि यो दालचिनी पाउडर पनि एक चिम्टी जति, तिल खोर्सानी भयो। अब पालो आयो नुन, नुन चाहिँ एक चम्चै राखिदिएँ। थोरै यो बिरे नुन पनि। यो चाहिँ चिनी भयो, यो चाहिँ अप्सन मात्रै हो। चिनी अब कोही कोहीले चाहिँ धेरै यो पिरो चाहिँ सहन सक्दैन, त्यसो भएर चाहिँ यो चिनी राख्यो भने चाहिँ पिरो अलिक कम हुने भयो। त्यसो भएर यो चिनी चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ। मैले चाहिँ थोरै राखिदिएँ है त, आधी चम्चा जति। अब हाम्रो चाहिँ भेनिगर, 2 बिरको भेनिगर राखिदिएँ। पाकेको तेल, यो भटमासको चाहिँ होइन, सनफ्लावर पनि होइन, यो पाकेको तेल चाहिँ यसो आधी गिलास जति राखिदिने। यो मेन यो चाहिँ चाइनिज सस भयो, सस चाहिँ 2 बिरको जति यति राखिदिने। लसुन चाहिँ यसो 4-5 पोटी, अब यो सामान अनुसारको यो लसुन राखिदिने। अनि बाँकी यसरी थोरै पानी राखिदिने, ग्राइन्ड गर्नुपर्ने भयो। हाम्रो लाफिङको अचार भनौँ या लाफिङको सस भनौँ तयार भइसकेको छ। ल हेर्नुहोस् त, यो 12 मसला 13 स्वाद भने यो खाएपछि के अब यति जिउ चङ्गा, शरीर चङ्गा हुन्छ नि। आउनुहोस्, हाम्रो यो लाफिङको सस चाहिँ तयार, अचार चाहिँ तयार भयो। अब झोल पनि त चाहियो नि होइन।
कोही कोहीले झोलसँग खान बडा रुचाउँछन्, कोहीले चाहिँ सस अब सादा अचारसँग मात्रै पनि खान्छ, कोहीले झोलसँग खान मन पराउँछ। त्यसरी थोरै झोल पनि बनाउँ है। हाम्रो लाफिङको झोलको लागि चाहिँ थोरै यसरी पानी लियो, लसुन, यो थिचेको लसुन भयो, यो थोरै यो अजिनोमोटो भयो, अनि थोरै यो टिम्बुर भयो, अनि अलिकति 2 चिम्टे जति बिरे नुन भयो, आधी चम्चा जति हाम्रो सादा नुन भयो, थोरै यो भुटेको खोर्सानी भयो, थोरै हाम्रो यो 2 बिर्को जति भिनेगर पनि भयो। पालो आयो यो ससको, यो चाइनिज सस भन्नु पर्यो, लाफिङ सस। ल आउनुहोस्, हाम्रो झोल पनि तयार भयो। हाम्रो यो लाफिङको झोल, यो झोलसँग पनि बडा मजासँग खान्छ मान्छेहरूले। झोल पनि तयार भइसक्यो। हेर्नु त यहाँ के के हाल्यो, नुन, बिरे नुन, टिम्बुर, टेस्टिङ पाउडर, बाँकी रह्यो यो तिल। यसमा पनि थोरै यो तिल हाल्दा नि हुन्छ, हाले मिठो हुन्छ, नहाल्दा नि केही फरक परेन, तैपनि यहाँ थोरै राखिदिउँ है त। ल हाम्रो झोल पनि तयार भइसक्यो। अब यसमा त हुन त यो तिल राख्न मन लाग्यो भने भुटेको तिल त्यत्तिकै दाना दानै राखे पनि हुने हो। मैले चाहिँ थोरै यहाँ भुटेको पिसेको बाँकी भएको भएर पिसेको नै राखिदिएँ। ल हाम्रो यो पिठो पनि तयार भइसकेको छ। यसलाई फेरि एकपल्ट मुछ्ने। हाम्रो यो पिठोलाई चाहिँ यसरी मुछ्यो, फेरि यसरी पानी हाल्न पर्ने हुन्छ। ल यसरी पानी हाल्यो, अनि अब फुर्सद छ भने बिस्तारै यसलाई यसरी बिस्तारै खेलाइ खेलाइ मुछेर गरे पनि भयो, होइन हतार छ भने चाहिँ यसरी यसलाई चाहिँ टुक्रा टुक्रा पार्ने। पार्यो भने चाहिँ यो मिच्नलाई चाहिँ चाँडै हुन्छ। यो ढिक्कै यो मोलेर बस्यो भने चाहिँ अलिक टाइम लाग्छ। त्यसो भएर हामीले चाहिँ यसरी टुक्रा टुक्रा पार्यो, एकछिन यत्तिकै भिजाइराख्ने। जति मसिनो भयो उति चाँडै हुने रहेछ। यो त अब यो टुक्रा टुक्रा भइसक्यो नि त, अनि त्यस भएर यो चाहिँ चाँडै हुन्छ। अनि यसरी पानीले ढाकेर एकछिन छोडिदिने, अनि चाँडै यसको यो झोल निस्किन्छ। अब हाम्रो यो चाहिँ स्टार्च चाहिँ यो सबै निकाल्न पर्ने भयो। अब यसरी यो मसिनो टुक्रा टुक्रा बनायो भने चाहिँ यो चाँडै चाँडै निस्किन्छ। एकछिन यत्तिकै छोडिदिउँ हामी। हाम्रो यो अब पिठो चाहिँ यसरी टुक्रा टुक्रा पारेपछि यसरी मजासँग मोल्ने। अब यो भाँडा चाहिँ अलिकति सानो भयो, म यो ठुलो भाँडामा राखिदिन्छु है त। ठुलो भाँडामा राखेको भयो। अब यसलाई मजासँग यसरी चलाइरहने, मोलिरहने, बाक्लो बाक्लो झोल आउँदै गर्छ। यो चाहिँ के गरेको भन्नु होला भने हाम्रो यो मैदाको छोक्रा निकालेको, मैदाको पनि छोक्रा निस्किन्छ र भन्नु होला, मैदाको पनि छोक्रा निक्लिने रहेछ के। ग्लुटिन निकाल्नलाई चाहिँ यो मोलिराखेको। यो झोल छुट्याउनु पर्यो, चोक्टा छुट्याउनु पर्यो। त्यसो भएर चाहिँ एकछिन मोल्यो भने यो झोल चोक्टा बिस्तारै आफै छुट्टिन्छ। समय मोलेपछि चाहिँ यसरी यो छुट्टै फेरि अब अर्कै भाँडामा राख्ने यसरी। ल अब यसलाई फेरि अर्को पानी राखेर मोल्ने। यसलाई फेरि हामीले फेरि सफा पानी हाल्ने, फेरि यसलाई मोलिरहने यसरी। ल यो पनि हाम्रो धुजा धुजा भयो भन्नु पर्यो। ग्लुटिन छान्न पर्यो। हाम्रो यो झोललाई चाहिँ कमसेकम 3-4 घन्टा यत्तिकै छोडिदिनु पर्ने हुन्छ। अब यो झोललाई चाहिँ यत्तिकै छोडिदिउँ हामी। पछि अब यसको यो ग्लुटिनको चाहिँ के गर्ने भन्ने कुरा म यहाँ गर्दैछु। कोहीले चाहिँ त्यत्तिकै नै फ्याँकिदिन्छ, कोहीले अब यो उसिनेर त्यही लाफिङमै बेरेर पनि खाइन्छ। मैले चाहिँ फरक तरिकाको सामान बनाउनु लागेको छु। यसको कसरी बनाउँछौँ भनेर भन्दाखेरि कसैले नगरेको तरकारी बनाउँछु म यसको। अब हेर्नुहोस् है त, तरकारी बनाउनुको लागि के यो ग्लुटिन चाहिँ हामीले के बनाउँछौँ भन्दाखेरि यसमा इस्ट, थोरै इस्ट हालेर चाहिँ मोल्न पर्ने हो। इस्ट चाहिँ अब ठुलो पाकेटै किन्न पर्ने रहेछ, चान्चुन भेटाइएन। त्यस भएर मैले इस्टको बदलामा यो बेकिङ पाउडर थोरै राखेर मोल्ने विचार गरिरहेको छु। यसलाई यो सानो चम्चाले एक चम्चा जति, हल्का यो नुन आधी चम्चा जति, अनि यो त पातलो गिलो छ यो होइन, त्यसमध्येमा चाहिँ यो मैदा अलिकति पनि, त्यसमध्येमा फेरि यो एउटा अन्डा। ल हेर्नुहोस् त, थोरै हामीले चाहिँ यो यसमा थोरै फुड कलर भए पनि, यो बेसार भए पनि अलिकति यसरी राखिदिने। त यो इस्ट भयो भने चाहिँ चाँडै नै फुल्छ, बेकिङ पाउडरले चाहिँ अलिकति टाइम लाग्छ, फुल्न चाहिँ फुल्छ जे होस्। यसको तरकारी चाहिँ एकदमै मिठो हुन्छ, पनिर खाए भन्दा कम हुँदैन। पनिर जस्तै यो तरकारी बनाऊ है त हामी। यो हाम्रो ग्लुटिनको तरकारी चाहिँ कसरी खाने भन्नुहोला। यसरी थोरै एउटा प्लेटमा, कचौरामा, जेमा भए पनि यसरी तेल लगाइदियो। यसलाई चाहिँ यसैमा खन्याइदिने। ग्लुटिन चाहिँ अब एकछिन 15-20 मिनट जति त्यत्तिकै छोडिदिने छोपेर, अनि हल्का फुल्छ त्यो। अब त्यो फुलुन्जेल हामी यहाँ यो चाहिँ हाम्रो 5-6 घन्टा पनि भइसकेको छ। हामीले चाहिँ त्यो पिठो अब लाफिङको पिठो मुछेर त्यो ग्लुटिनहरू सबै निकालेर छानेर यसरी राखेपछि चाहिँ यसरी माथि माथि पानी सबै तैरिन्छ। अब हामीलाई चाहिँ भोलि लाफिङ खान मन लागेको छ भने आज बेलुकै त्यसरी पिठो मुछेर सबै त्यो ग्लुटिन निकालेर यसरी पानीले भिजाएर रातभरि राखिदिनु भयो भने चाहिँ झनै राम्रो हुन्छ। अनि यसरी पानी सबै तैरिन्छ, अनि पिठो जति तल जानुपर्ने हो त्यो पनि जान्छ। अनि पानीको भाग जति यसरी माथिको भाग यसरी सबै तारिदिने। मुनिको हाम्रो जुन स्टार हुन्छ त्यो चाहिँ मुनि मजाले बस्छ। ल हेर्नुहोस्, यसरी पानी जति पानी आउँछ त्यसरी निकालिदिने यसरी। अब पानी सँगसँगै यसरी पिठो बग्न थालेपछि चाहिँ भयो। ल आउनुहोस्, हाम्रो यो स्टार चाहिँ तयार भयो। हाम्रो यो लाफिङको रोटीको लागि यो झोल पनि तयार भइसक्यो। हेर्नुहोस् त, यो पानी सबै निकालेर बाँकी रहेको झोल यो। अब यसलाई हामी के गर्नुपर्छ त भन्दाखेरि थोरै अलिकति यो सानो चम्चाले आधी चम्चा जति नुन राख्यौँ। अब हामीले बेसार राखे पनि हुन्छ, अलिकति बेसार राख्यो भने चाहिँ अलिक बढी राख्नुपर्ने हुन्छ, अलिक तितो जस्तो स्वाद आउँछ। त्यस भएर यो थोरै फुड कलर अलिकति आधी चिम्टी जति मात्रै यसरी राखिदिने। झोल पनि पहेँलो भयो। हामीले यो अब बेसार यस्तो पहेँलो कलर बेसार नहाल्दा पनि केही फरक पर्दैन। अलिक सेतो भयो भने चाहिँ अलिकति हेर्दा नराम्रो जस्तो देखिने भयो भने मात्रै हो। यो पहेँलो भयो भने चाहिँ अलिक राम्रो देखिने, त्यसो भएर मात्रै यो पहेँलो हालेको भयो, नत्र सेतै बनाएर खाए पनि केही फरक पर्दैन। हामी थोरै यसरी प्लेटमा भए पनि कचौरामा भए पनि तेल लिने। अब मसँग चाहिँ यस्तो छ लाफिङ बनाउने भाँडा, यसैमा चलाउने विचार गरेँ। जे जे अगाडि आउँछ उही चलाइदिने हो। अब आइडिया त निकाल्नु पर्यो बनाउँछु भनेपछि होइन र। अनि थोरै तेल यसरी लगाइदिने। ल आउनुहोस्, धराधरी फटाफटी लाफिङको रोटी बनाउनुतिर लागौँ। यसरी तेल मजासँग लगाइदिएपछि लाफिङको रोटी तयार गर्ने। ल आउनुहोस्, हाम्रो यो झोल पनि तयार भयो। अब हजुरहरूले चाहिँ यसरी डाडु भए पनि, कचौरा भए पनि, जेले गिलासले भए पनि, जेले हाले पनि भयो। यसरी पहिला यसरी सरक्क राख्यो। अब हेर्नुहोस्, यसरी बिसाइदियो। मुनिको भाँडा मुनिको भाग चाहिँ यो थालको मुनिको भाग तात्दै जान्छ अनि यो पिठो चाहिँ सुक्दै जान्छ भन्नु पर्यो यसरी। अनि बिस्तारै यसरी घुमाइदिने ताकि सबैतिर बराबर होस् भनेर। ल, यो चाहिँ नचल्ने भएपछि यसलाई उतारेर राखिदिने। मुनिको भाग चाहिँ पाक्दै टाँसिँदै आएपछि यसलाई फेरि यसरी एकपल्ट घुमाइदिने सबैतिर। ल हेर्नुहोस् त, यसरी चलाइदिने, सबैतिर बराबर लाग्छ। ल यो पनि भयो। हामी एउटा एउटा नगरिकन एकैचोटि चारवटा, पाँचवटा, छवटा पकाउँछौँ। ल हेर्नुहोस् त, यस्तो गर्यो, फेरि यो हाल्यो हाल्यो, यसरी सिन्का हाल्यो, फेरि यो हालिदियो। अब हामीले चाहिँ यसरी छोपिदिने ट्याक्क लाएर। मसालेको पनि 3 मिनट पुरा भयो भन्नु पऱ्यो। हेरौँ है त। ल यो पनि तयार भयो। ल हेर्नुहोस् त, यो पाक्यो, यो अझ बढी पनि पाक्यो। बढी पाक्यो भने चाहिँ हाम्रो यसरी चर्किन्छ यो। ल हाम्रो यो पनि तयार भइसक्यो, यो पनि तयार भइसक्यो। ग्लुटेन पनि यहाँ उसिनिदिने, यहाँबाट छोपिदिउँ, यसलाई यहाँबाट छोपिदिउँ, किनभने यो फुल्छ मजाले भनेर डबल छोपी। सेलाएपछि फेरि यसलाई माथिबाट यसरी तेल लगाइदिने। यसलाई निकाल्नलाई के गर्नुपर्छ त भन्नु होला भने यसरी चक्कुले भए पनि, चम्चाले भए पनि, जेले भए पनि यो तिखो सामानले चाहिँ यसरी घुमाइदिने समाएर। अनि यो एउटा टुप्पाले यसो उठाउने अनि हातले समाउने, यसरी तान्ने। ल हेर्नुहोस् त कस्तो रह्यो गोपाल किचनको चाहिँ नि के भन्छ लाफिङ, कस्तो भयो लाफिङ। ल आउनुहोस्, यसको काम सकियो। यसलाई चाहिँ यसरी प्लेटमा सर्लक्क यसरी राखिदिने। यसलाई पनि यस्तै गरी मजाले यसरी घुमाइदिने। ल आउनुहोस्, यसो गरेर उठाइदिने, सरर यसरी तान्ने। ल हेर्नुहोस् त, ल यसलाई यही माथि खप्टिदिने। हाम्रो यो ग्लुटिन उसिन्न बसालेको हेर्नुहोस् त फुलेर कस्तो भएछ, पाकिसकेको छ। यसलाई बन्द गरिदिउँ। हामीले यो ग्लुटिनको चाहिँ फरक तरिकाको यहाँ चाहिँ पनिर जस्तै बनाउन लागेको छु। त्यसको लागि चाहिँ हामी एक दाना अन्डा, एक चम्चा मैदा, थोरै यो जिरा पाउडर, थोरै यो बेसार, थोरै यो खोर्सानी, थोरै यो नुन, यो मरिच धुलो अलिकति, त्यसमध्येमा चाहिँ हामीले थोरै यो लसुन अदुवाको पेस्ट, ल्वाङ दालचिनी सुकमेल पाउडर, रोगनी मिर्च। अब हामी यसलाई चाहिँ घोल्ने यसरी। तयार भयो। अब आउनुहोस्, हामी यसरी पिस पिस गरेर काट्ने। अब हामीले फ्राई गरेर पनि भयो, फ्राई गरेर निकालिसक्यो। अब यसको लागि चाहिँ हामी ग्रेभी तयार गरौँ। हुन त यो यत्तिकै खायो भने झनै मिठो मिठो हुन्छ, पकौडा जस्तो, माछा फ्राई गरे जस्तो मिठै हुन्छ। त्यसको लागि चाहिँ थोरै 2-4 दाना जिरा, चिल्लो धेरै नखाउँ भनेर तेल चाहिँ धेरै राखेको छैन। त्यसपछि यो लसुन अदुवाको पेस्ट, प्याज मसिनो काटिराखेको भयो। त्यसपछि हाम्रो थोरै नुन राखेर एकछिन भुटेपछि चाहिँ प्याज चाँडै पाक्छ। अब हाम्रो यो प्याज चाहिँ धेरै नभुट्ने, प्याज धेरै भुट्नलाई चाहिँ यो तेल अलिक बढी राख्नुपर्छ। यो तेल थोरै भएको भएर हाफ बोइल मात्रै गरौँ। अनि पालो आयो गोलभेडाको। हाम्रो यो गोलभेडा पनि पाक्यो। अब पालो आयो पानीको। यो थोरै बेसार, यो रोगनी मिर्च, यो जिरा पाउडर, यो हाम्रो मसला पाकिसकेको छ। थोरै यसमा दुध पनि राखिदिने यसरी। आहा, दुध राखेपछि यसको कलरै अर्कै आउँछ। पछि यहाँ हामीले चाहिँ सानो टुक्रा घिउ पनि हालिदिने। अब हामीले चाहिँ भए बटर हाले पनि हुन्छ, नभए घिउ हाले पनि हुन्छ, भए अझ क्रिम हाले पनि हुन्छ। अब हाम्रो मसला पनि पाक्यो। अब पालो आयो यसको, यसरी खन्याइदिने। ल हेर्नुहोस् त कस्तो भयो। यो खानासँग खानु, पुलाउसँग खानु, चिउरासँग खानु, रोटीसँग खानु एकदमै मिठो हुन्छ। हजुरहरूले कहिले कसो लाफिङ बनाउनु भयो भने यो ग्लुटिनको चाहिँ यसरी बनाएर खाइ हेर्नुहोला, एकदमै मिठो हुनेवाला छ। ल यो पनि तयार भयो। अब पालो आयो धनियाँको। ल रेडी भयो। ल हेर्नुहोस् त ग्लुटिनको तरकारी कस्तो भयो। अब हाम्रो लाफिङको काम सबै ठिक भइसकेको छ। अब तयारीतिर लागौँ है त।
ल हेर्नुहोस् त यहाँ लाफिङ। आज चाहिँ मैले यो फरक किसिमको लाफिङ भन्नु पर्यो। लाफिङ त धेरै जसोले राख्नु नै भएको हो, धेरैले नै बनाउनु भएको हो। त्यसमध्येमा मैले छुट्टै एउटा यो लाफिङको चाहिँ ग्लुटेनलाई चाहिँ मैले छुट्टै तरिकाको, फरक तरिकाको, सायदै कसैले बनाएको होला। पनिरको तरकारी जस्तो छ यो, एकदमै मिठो पनि हुन्छ। आज त हजुरहरूको लागि मैले लाफिङको रेसिपी ल्याएको छु। पक्कै पनि मेरो रेसिपी हेरेर लाफिङ बनाएर खाएर हेर्नुहोला। यो ग्लुटिनको तरकारी पनि बनाएर खाएर हेर्नुहोला, पक्कै पनि मिठो हुनेछ, मिठो मानेर खानुहुनेछ। फुर्सदको बेलामा कहिले कसो यसो बनाएर खानुहोला भन्दै आजलाई यति नै हो। नमस्ते, थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।